Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मलेसियामा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। साथीहरू, यो डिमान्डको अप्रुभल चाहिँ हिजो नै भएछ। नेपाल गभर्नमेन्टले यो डिमान्डलाई अप्रुभल चाहिँ हिजो नै दिएछ। त्यो सबै डिटेल म तपाईहरुलाई यो भिडियोमा नै एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्सक्राइब बटन देखिरहेछ, त्यो बटन दबाएर च्यानललाई सब्सक्राइब गर्नु। साथीहरू, च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक पनि गरिदिनु। ल साथीहरू, बरु टपिकतर्फ म आफ्नो मोबाइल चाहिँ यहाँबाट लिन्छु र जुन डिमान्ड लेटर छ त्यो चाहिँ यहाँ साइडमा पपअप भइरहेछ। यहाँ चाहिँ साथीहरू लेखेछ मलेसियामा रोजगारको अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरू एक नम्बरको जुन कम्पनी छ त्यो कम्पनीको नाम रहेछ केएल रिया इन्डस्ट्री एसडिएन बिएचडी, यो कम्पनीको नाम छ र यो चाहिँ साथीहरू कुलालम्पुर सिटीमा रहेछ यो कम्पनी। त्यस्तै यो डिमान्डको जुन यो कम्पनीबाट जुन डिमान्ड आएछ त्यो डिमान्डको जुन लट नम्बर छ त्यो लट नम्बर साथीहरू रहेछ 260149। त्यस्तै यहाँ चाहिँ साथीहरू पूर्व स्वीकृति मिति, यो डिमान्डलाई हिजो नै नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ, त्यो डेट यहाँ चाहिँ देखाइरहेछ। 2078 साल 12 महिना 10 गतेमा चाहिँ यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। साथीहरू, आज चाहिँ 11 गते भइसक्यो। त्यस्तै यहाँ चाहिँ कामदारको पद के कामको लागि कतिजना चाहियो, यसमा चाहिँ साथीहरू लेखेछ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ, हैन, म्यानुफ्याक्चरिङ कम्पनीबाट फ्याक्ट्री वर्करको लागि 25 जना पुरुषको डिमान्ड छ। सेलरी चाहिँ 1200 आरएम हुन्छ, नेपाली करेन्सीमा 1200 आरएमको 34,596 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ यिनीहरूलाई 8 घन्टा बराबर यति सेलरी दिन्छ र 8 घन्टा ड्युटी गर्नुपर्छ। त्यस्तै यहाँ चाहिँ हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले र ओभर टाइम पनि कम्पनीको नियम अनुसारले नै दिने हो र खानाको सुविधा चाहिँ कम्पनीले दिँदैन, बस्ने चाहिँ अकोमोडेसन चाहिँ कम्पनीले दिन्छ र एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। त्यस्तै यसैमा चाहिँ साथीहरू अर्को जुन कम्पनी छ, यसैमा दुईटा कम्पनी थियो। अर्को जुन कम्पनीको नाम छ मुड्डा पेपर माइल्स एसडिएन बिएचडी, यो कम्पनीको नाम छ। त्यस्तै यहाँ चाहिँ यो सिटी चाहिँ काजाङ सिटीमा रहेछ। मलेसियामा एउटा सिटी छ काजाङ, त्यो सिटीमा यो कम्पनी रहेछ र यसको जुन लट नम्बर छ साथीहरू 260148, त्यो चाहिँ योभन्दा पहिलाको जुन लट नम्बर थियो 49 थियो, यो र यो चाहिँ 48 छ, 260148। त्यस्तै यहाँ चाहिँ यो डिमान्डलाई कहिले अप्रुभल गरेको थियो नेपाल गभर्नमेन्टले, पूर्व स्वीकृति मिति 2078 12 महिना 10 गतेमा यो डिमान्ड पनि हिजो नै नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। त्यस्तै यसको लागि पनि फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ फ्याक्ट्री वर्करको लागि यो कम्पनीको लागि पनि 55 जना चाहियो। सेलरी 1200 आरएम छ, नेपाली करेन्सीमा 34,596। यिनीहरूलाई पनि 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसारले र ओभर टाइम पनि कम्पनीको नियमअनुसारले दिन्छ। खाना चाहिँ कम्पनीले दिँदैन, बस्ने चाहिँ कम्पनीले दिन्छ, रुम चाहिँ कम्पनीले दिने हो। एग्रिमेन्ट 2 वर्षको हुन्छ। त्यस्तै यहाँ चाहिँ सेन्टरमा लेखेको छ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 चैत 18 गते 1 अप्रिल 2022 मा हुनेछ। आज चाहिँ साथीहरू आज चाहिँ 25 अप्रिल भइसक्यो, 7 दिन पछाडि यो डिमान्डको 6 दिन पछाडि यो डिमान्डको इन्टरभ्यू छ। तपाईँहरू जान चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, म सबै डिटेल मेन पावरहरूको दिन्छु। यहाँ चाहिँ साथीहरू लेखेको छ कोसी इन्टरनेसनल सर्भिस प्राइभेट लिमिटेडमा यो चाहिँ डिमान्ड आएछ, कोसी मेन पावरमा यो डिमान्ड आएछ र कोसी इन्टरनेसनल सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। त्यस्तै यहाँ चाहिँ कुन ठाउँमा रहेछ, फुतिमान हैन मार्ग विशाल नगर 4 काठमाडौँ नेपाल। र यहाँ चाहिँ यो दुईटा चाहिँ कन्ट्याक्ट नम्बर पनि देखाइरहेछ र एउटा चाहिँ मोबाइलको पनि नम्बर देखाइरहेछ, दुईटा चाहिँ सेटको नम्बर थियो। अब साथीहरू यो डिमान्डमा यो डिमान्ड त रियल छ कि छैन त्यो कुरा म चेक गर्नको लागि आफ्नो ल्यापटपको स्क्रिनमा नै जान्छु। त्योभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु, यसमा चाहिँ पेपरमा चाहिँ 2-3 वटा नम्बर मात्रै देखिन्छ हैन। अब म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा र यो मेन पावर एक्टिभ छ कि ब्ल्याक लिस्टमा छ त्यो पनि चेक गरिदिन्छु। र यो डिमान्ड चाहिँ जुन पेपरको जुन पेपरमा डेट देखाइरहेछ अप्रुभल डेट, त्यो डेट चाहिँ नेपाल वैदेशिक रोजगारको साइडमा देखाउँछ कि देखाउँदैन त्यो सबै कुरा चाहिँ म आफ्नो ल्यापटपको स्क्रिनमा नै गएर भेरिफाई गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि त्यहाँ गएर मेन पावरको पनि कन्ट्याक्ट नम्बर दिन्छु। ल साथीहरू, हेर्नु ल्यापटपको स्क्रिनतर्फ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आएर वैदेशिक रोजगारको साइट चाहिँ ओपन गरेर राखेको छु। म सबभन्दा पहिला यो डिमान्डलाई भेरिफाई गर्छु अनि त्यस पछाडि जुन कम्पनीबाट यो डिमान्ड आएछ त्यो कम्पनीको पनि साइडमा भिजिट गरेर त्यो कम्पनी पनि म तपाईँहरूलाई देखाइदिन्छु, त्यो कम्पनी कस्तो छ र त्यो कम्पनीको पनि कन्ट्याक्ट नम्बर के छ त्यो कुरा पनि म सबै एक्सप्लेन गर्छु तपाईँहरूलाई। यहाँ चाहिँ जुन एलटी नम्बर थियो त्यो एलटी नम्बर म यसमा चाहिँ हालिसकेको छु। यहाँ चाहिँ 260149 थियो। अब यहाँ चाहिँ खोज्नुहोस्मा म क्लिक गर्छु एलटी नम्बर हालेर। एलटी नम्बर हालेपछि यहाँ खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ रिजल्ट आउँछ। रिजल्ट आएपछि यो साइडमा यो डिमान्ड चाहिँ जुन डिमान्ड म तपाईँहरूलाई देखाएँ त्यो डिमान्ड चाहिँ लिस्टेड छ कि छैन त्यो म चेक गरिरहेको छु। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ डिटेल्समा आइसकेको छ requiring agency Koshi international service private लिमिटेडमा यो डिमान्ड छ र लट नम्बर छ 260149। त्यस्तै यहाँ चाहिँ कन्ट्री मलेसियाबाट यो चाहिँ मलेसियाबाट डिमान्ड आएछ। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम लेखेछ KL Ria industries BDN HBHD हैन। अब यसलाई म स्क्रोल डाउन गर्छु। SDN BHD यो कम्पनीको नाम छ। त्यस्तै अप्रुभल डेट देखाइरहेछ 2022 3 महिना 24 तारिकमा अप्रुभल भएको थियो। आज चाहिँ 25 तारिक भइसक्यो। हिजो नै यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यो साइडमा पनि त्यहीँ देखाइरहेछ। अब साथीहरू यहाँ चाहिँ स्किलमा लेखेछ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङको लागि चाहियो 25 जना पुरुषमा, सेलेरी यति छ, नो फुड खाना चाहिँ दिँदैन, अकोमोडेसन कम्पनीले दिन्छ, ड्रक्सन 2 वर्षको हुन्छ। यसमा चाहिँ चार्ज एउटा पनि लाग्दैन, जिरो, टोटल फिस पनि जिरो लेखेछ। अब साथीहरू यहाँबाट म जुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनीको साइडमा म आइसकेको छु। तपाईँहरू हेर्नुहोस् यो कम्पनीको वेबसाइट रहेछ। यहाँ चाहिँ लेखेछ KL Ria industries SDN BHD यो कम्पनी छ, म्यानुफ्याक्चरिङ कम्पनी छ। तपाईँहरू हेर्नुहोस् यो कम्पनीको प्रोफाइल्स रहेछ। अझै म डाउन गरेर अझै कुराहरू म तपाईँहरूलाई कम्पनीलाई देखाइदिन्छु कम्पनीको बारेमा। तपाईँहरू हेर्नुहोस् साथीहरू यो कम्पनी यस्तो छ हैन, यसको प्रोफाइल्स यो रहेछ। अब यसको पनि कन्ट्याक्ट डिटेल दिनको लागि म यहाँ चाहिँ कन्ट्याक्ट एसमा क्लिक गर्छु र यो कम्पनीको कन्ट्याक्ट डिटेल पनि तपाईँहरूलाई देखाइदिन्छु। यो कम्पनीको कन्ट्याक्ट डिटेल के हो, जिमेल आइडी के हो। अब तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस्, यहाँ KL Riya industries लेखेछ हैन, SDN BHD यो कम्पनीको नाम छ। त्यस्तै यहाँ चाहिँ साथीहरू कुन ठाउँमा यो कम्पनी रहेछ त्यो सबै कुरा चाहिँ तल देखाइरहेछ। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ साथीहरू KL Ria industries SDN BHD plant number 1। त्यस्तै यहाँ चाहिँ सबै एड्रेस उड्रेस सबै कन्ट्याक्ट नम्बर पनि र जिमेल आइडी पनि दिएछ। यसैमा चाहिँ एउटा अझै कन्ट्री एउटा चाहिँ अझै चाहिँ कम्पनीको डिमान्ड म तपाईँलाई भनेको थियो, त्यो कम्पनीको नाम चाहिँ मुड्डा थियो, मुड्डा होल्डिङ हैन। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यो कम्पनीको वेबसाइट रहेछ जुन अर्को कम्पनी थियो र यो कम्पनीको पनि कन्ट्याक्ट डिटेल दिनको लागि यो कम्पनीको बारेमा म अगाडि पनि एउटा भिडियो बनाएको थियो र आज पनि यो कम्पनीको डिमान्ड आएछ। यो कन्ट्याक्ट एसमा क्लिक गरेर यो कम्पनीको पनि कन्ट्याक्ट नम्बर म तपाईँलाई दिन गइरहेछु। अब यसलाई म स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ साथीहरू हेड अफिसको कन्ट्याक्ट नम्बर देखाइरहेछ। अब तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ हेड अफिसको कन्ट्याक्ट नम्बर देखाइरहेछ र मलेसियामा सेलङ्गोर मलेसियामा रहेछ र यसको जिमेल आइडी पनि छ र वेबसाइटको पनि लिङ्क छ यहाँ र यसको कन्ट्याक्ट नम्बर पनि छ। र तपाईँलाई यो कम्पनीसँग केही क्वेसन सोध्नु छ भने तपाईँहरू यहाँ चाहिँ आफ्नो नाम, इमेल आइडी, कन्ट्याक्ट नम्बर र सब्जेक्ट गरेर यहाँ चाहिँ मेसेज टाइपिङ गरेर सबमिट पनि गर्न सकिन्छ। अब साथीहरू यो कम्पनी पनि रियली छ, कम्पनी पनि तपाईँहरू हेरिसक्यो, दुईटै कम्पनी हेरिसक्यो। अब यहाँ चाहिँ यो डिमान्ड पनि अप्रुभल छ, त्यो कुरा पनि थाहा भइसक्यो। अब साथीहरू यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन त्यो कुरा चेक गर्नको लागि म यहाँबाट यसको नाम चाहिँ कपी गर्छु। नाम साथीहरू कपी गरेपछि म यहाँ चाहिँ सम्बन्धित निकायमा आएर इजाजत प्राप्त संस्थामा जान्छु। यहाँ आएपछि म चेक गर्छु यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन। एक्टिभ छ भने त्यसको कन्ट्याक्ट डिटेलहरू के के छ हैन। यहाँ चाहिँ म पेस्ट गर्छु। यो नाम चाहिँ जुन मेन पावरको कपी गरेको थियो त्यो मेन पावरको नाम चाहिँ म यहाँ पेस्ट गर्यो। पेस्ट गरेपछि यहाँ चाहिँ म सर्च गर्छु। सर्च गरेपछि हेर्छु यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन। अब तपाईँहरू यहाँ चाहिँ हेर्नु साथीहरू पर्मिसन नम्बरमा आइसकेछ 498/061/62 Koshi international service private limited यो मेन पावरको नाम भइसक्यो। एड्रेसमा देखाइरहेछ काठमाडौँ NP4, यहाँ चाहिँ विशाल नगर, त्यस्तै काठमाडौँ बागमती र कन्ट्याक्ट नम्बरमा यहाँ चाहिँ दुईटा कन्ट्याक्ट नम्बर सो गरिरहेछ र स्ट्याटसमा चाहिँ साथीहरू मेन पावर एक्टिभ छ। अब म भ्यूमा क्लिक गरेर यो मेन पावरको जति कन्ट्याक्ट डिटेल छ त्यो सबै चाहिँ यहाँ ओपन भएर आइसकेछ। तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरू यहाँबाट कन्ट्याक्ट नम्बर उठाउनुहोस् र कल गर्नुहोस्। कल गरेपछि तपाईँलाई मेन पावरले बोलाउँछ भने मात्रै जानुहोस् अनि सबै कुरा बुझेर चाहिँ साथीहरू अप्लाई गर्नुहोस्। ल साथीहरू आजको भिडियोमा यहीँसम्म थियो। अब साथीहरू यो मेन पावरको नाम चाहिँ एकचोटि म गुगलमा पनि सर्च गरेर तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ एउटा नयाँ ट्याब ओपन गर्छु। नयाँ ट्याब ओपन गरेपछि यहाँ चाहिँ मेन पावरको नाम म अघिदेखि नै कपी गरेको थियो। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् Koshi international service private limited म सर्च गरिरहेको छु गुगलमा, के रिजल्ट आउँछ त्यो म हेरिरहेको छु। अब यहाँ चाहिँ सर्च गरिदिएको छु। सर्च गरेपछि यहाँ चाहिँ साथीहरू गुगलमा सर्च गरेपछि यहाँ चाहिँ आइसकेछ। यो हेर्नुहोस् यतापट्टि यहाँ चाहिँ यसको वेबसाइटको डाइरेक्ट यहाँ चाहिँ यसको फेसबुक पेज मात्रै छ र यसको यहाँ चाहिँ कोशी इन्टरनेसनल सर्भिस देखाइरहेछ। अब यहाँ चाहिँ यसलाई म यसको अफिसियल वेबसाइट छ, यसको अफिसियल वेबसाइटमा पनि म जान्छु। जुन मेन पावर छ त्यसको अफिसियल वेबसाइटमा म भिजिट गर्छु र त्यहाँबाट पनि कन्ट्याक्ट नम्बर हुन्छ, त्यहाँबाट पनि म तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु हैन। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरू यसको पेज चाहिँ ओपन भइरहेछ, अलिकति ढिलो टाइम लाग्छ। अब साथीहरू यो मेन पावरमा जुन लोगो म तपाईँहरूलाई पेपरमा देखाएको थियो त्यो लोगो पनि यहाँ लागेछ र कोशी इन्टरनेसनल सर्भिस देखाइरहेछ। We provide international man power service यहाँ लेखेछ। अब म यसलाई स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरेपछि तपाईँहरू यहाँ चाहिँ यसको कन्ट्याक्ट डिटेल हेर्नको लागि म डाइरेक्ट यहाँ चाहिँ तल गर्छु हैन। तल गरेपछि यहाँ चाहिँ साथीहरू यसको कन्ट्याक्ट डिटेल हुन्छ। तपाईहरु यहाँ चाहिँ तल हेर्नुहोस्, यतापट्टि कन्ट्याक्ट यसमा लेखेछ फुती मेन मार्ग हैन, विशाल नगर काठमाडौँ एनपी, यहाँ चाहिँ लेखाइरहेछ kosi@wlink.com.np र यसको जिमेल आइडी एउटा अझै छ र यसको कन्ट्याक्ट नम्बर तपाईहरु हेर्नुहोस्, यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि देखाइरहेछ। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला।